सर नमस्कार, स्वागत छ।
नमस्ते विजयजी, धन्यवाद बोलाउनु भएकोमा।
तपाईँ पाँचखाल नगरपालिकामा यो दोस्रो कार्यकालमा हुनुहुन्छ, करिब 7 वर्षदेखि पाँचखालको मेयरको भूमिकामा हुनुहुन्छ।
हजुर,
यसो बाटोमा हिँड्दाखेरि वा एक्लै हिँड्दाखेरि मनमा कस्तो कुरा खेल्छन्, कस्तो कस्तो प्रश्नहरू उब्जिन्छन्?
मलाई यो पहिला चाहिँ त्यति धेरै आएको थिएन, अझै लेटली चाहिँ अब 7 वर्ष गइसक्यो, अब मसँग 3 वर्ष मात्र बाँकी छ, गर्नुपर्ने धेरै कुराहरू बाँकी थियो, बाँकी छन्। अब यो 3 वर्षमा चाहिँ मैले एक दशक बिताउँदाखेरि पनि त्यहाँका नागरिकहरूको जीवनमा चाहिँ परिवर्तन ल्याउन सक्ने जस्ता किसिमका कामहरू र त्यहाँका नोमिनल जुन निड्सहरू छ त्यसलाई चाहिँ नि मैले पुरा गर्न सकेँ कि सकिनँ, सक्छु कि सक्दिनँ अब यो 3 वर्षमा भनेर मलाई एकदम त्यो बेला बेलामा चाहिँ आफैलाई एकदम त्यो घचघचाउने गर्छु म, तनाव पनि हुन्छ मलाई।
तनाव पनि हुन्छ, तनाव पनि हुन्छ।
हजुर हजुर।
एक्साइटेड चाहिँ कतिको हुनुहुन्छ त्यो 7 वर्ष सम्झेर?
7 वर्षमा चाहिँ धेरै उतार चढावहरू आए। अब तपाईँ हाम्रो उसमा जीवनमै भनौँ, अब संसारमै हाम्रो जीवनकालमा नआएको कोभिडको एउटा महामारी पनि आयो। हामीलाई 2-2.5 वर्ष त त्यसैले 2-3 वर्ष त्यसैको कोभिडकै ह्याङमा गयो। बाँच्ने हो कि मर्ने हो भन्ने पनि ठेगान थिएन, बचाउन सक्छौँ कि जस्तो पनि लागेको थिएन। तर पनि अब हामीले अधिक प्रयास चाहिँ गऱ्यौँ। त्यो एउटा चाहिँ एउटा पाटो भइहाल्यो। यही बिचमा अब यो भूकम्पपछिको पुनर्निर्माणमा पनि हामी 74मा इलेक्टेड भएपछि हामीले त्यसलाई पनि एउटा धेरै पाँचखालमा झन्डैले 95% भन्दा बढी हामीले आवासहरू बनाउनलाई सफल भयौँ, विद्यालयहरू बनाउन सफल भयौँ।
त्यो अहिले उपलब्धिमा म एकैछिनमा आउँछु सर।
हजुर
अहिले चाहिँ अब सर एउटा पहिले व्यवसाय पनि लामो समय व्यवसाय एवं 14 वर्ष अमेरिकामा बसेर नेपाल फर्किनु भएको, त्यो व्यवसायबाट राजनीतितिर सरलाई केले आकर्षित गर्यो, किन यता आउनुभयो?
हजुर। अब म पनि अरू युवाहरू जस्तै +2 गरेपछि एउटा सपना बोकेर चाहिँ नि अमेरिका गएँ, भिसा पाएँ। भिसा पाएपछि अमेरिकामा काम गर्नुको साथसाथै आफ्नो पढाइलाई पनि निरन्तरता दिएँ। त्यसपछि मैले त्यहाँ बिबिए सकेँ र त्यहाँ मैले अरूको काम गरेर हुँदैन, आफ्नै काम गर्नुपर्छ भन्ने मैले महसुस गरेँ। पैसा कमाउने चाहिँ नि अरूको तलब थापेर भन्दा पनि आफैले चाहिँ जब क्रिएट गर्न सक्ने र आफैले चाहिँ नि खट्यो भने त्योभन्दा धेरै नै हुनसक्छ भन्ने मैले महसुस गरेर 99मै मैले अमेरिकामा बिजनेसहरू इस्ट्याब्लिस गरेँ, बिजनेसहरू खोलेँ, त्यसलाई राम्रोसँग सञ्चालन पनि गरेँ। बिबिए चाहिँ एमआइएसमा मैले सकेँ र मैले आफ्नो व्यापारमै निरन्तरता दिएँ। म 2011को जनवरीमा आउँदा दिनसम्म, अघिल्लो दिनसम्म पनि मेरो व्यवसायहरूमै म सञ्चालन गरेर बसेको थिएँ। अहिले पछि त्यो भाइहरूलाई चाहिँ जिम्मा लगाएर म नेपाल फर्केँ। यहाँ आएपछि नि पढाइ फेरि मेरो एमबिए गर्ने पनि चाहना थियो। किङ्स कलेजबाट अमेरिकन डिग्रीको एउटा प्रोग्राम थियो, त्यसमा मैले एन्टरप्रेनरसिपमा एमबिए पनि गरेँ र नेपाल आएको चाहिँ दोस्रो दिनदेखि नै म बिएसए भयो, मेरो पारिवारिक एउटा ऊ थियो। त्यसपछि मैले दोस्रो दिनदेखि नै अब के गर्ने त नेपालमा भनेर कामहरू मैले सुरु गर्न थालेँ। मैले यहाँ महेन्द्र पुलिस क्लबमा त्यो हेल्थ क्लब सञ्चालन गर्नेदेखि लिएर बानेश्वरमा चाहिँ आनन्द इभेन्ट्स भन्ने कात्यानी चोकमा चाहिँ ब्याङ्केट साथीहरूसँग मिलेर खोल्यौँ। त्यहाँ चाहिँ हामीले एउटा अलिक त्यस्तै खेर गइरहेको जग्गामा हामीले एउटा राम्रै इन्फ्रास्ट्रक्चर खोलेर त्यतिखेर ब्याङ्केट हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ लिड गर्ने हिसाबमा हामीहरू अगाडि बढ्यौँ। र त्यस साथसाथै म hydro power, solar, real इस्टेटदेखि लिएर चाहिँ यसो फार्मिङसम्म पनि मैले कामहरू गरेँ, धेरै जबहरू पनि क्रिएट गरेँ, धेरै लोनहरू पनि लिएँ, लोन तिरेँ पनि, अहिले पनि लोनहरू चाहिँ नि छ।
हुन्छ,
र बानेश्वरमा मेरो पुरानो पैतृक जुन घर थियो त्यसमा पनि मैले चाहिँ त्यसलाई पहिला नोबेल एकाडेमी बसिरहेको थियो, त्यसलाई भत्काएर चाहिँ त्यहाँ कम्प्लेक्स बनाएँ।
हजुर
अहिले सबै भाडामा पनि लाग्यो। म एकदम काम पनि एकदमै गर्न इन्ट्रेस्टेड युवा हुँ, काम गर्न रुचाउँछु र कामको साथसाथै मैले सामाजिक काम पनि गर्नुपर्छ भनेर अमेरिकाबाट आए बेलादेखि नै अब आफूले सकेको जे छ, अब बिहे गर्ने चाहिँ त्यो पार्टी पनि गर्ने नगरिकन त्यसको पैसा चाहिँ नि सामाजिक कामहरूमा खर्च गर्नेदेखि लिएर अब धेरै कुराहरू मैले काभ्रे जिल्ला र बानेश्वरतिर मैले धेरै सामाजिक गतिविधिहरू गरेँ। र भूकम्प आएपछि पनि राहत लिएर टोल टोलमै म काभ्रे जिल्लाका धेरै ठाउँ पुगेँ।
हजुर।
अनि त्यसले गर्दा चाहिँ मान्छेहरूको मनमा म बस्न सफल भएँ र 74 सालमा चाहिँ नि म पहिलोचोटि मेयरको रूपमा निर्वाचित हुन पनि सफल भएँ।
त्यसमा केही इन्सिडेन्ट थियो कि ठ्याक्कै हजुर चाहिँ अब यो व्यवसायबाट राजनीतिमा जान, जस्तै अलिकति मैले बुझेको हजुरको पारिवारिक ब्याकग्राउन्ड पनि एउटा राजनीति थियो, कृष्णप्रसाद भट्टराईको काखमा हुर्किएको भनेर सुनाउनुहुन्थ्यो, अलिकति त्यो केही प्रभाव छ?
हजुर हजुर, पक्कै पनि। अब मेरो घर चाहिँ पहिला पञ्चायतकालमा एउटा नेपाली काङ्ग्रेस र प्रजातन्त्र ल्याउनेहरूको एउटा विशेष त्यो एउटा चाहिँ हेडक्वार्टर जस्तै एउटा थियो र त्यहाँ बिपी कोइरालादेखि लिएर किसुनजीहरू आउने, गणेश मानजीहरू आउने, मिटिङ बस्ने, रामराजा प्रसाद सिंहलाई चाहिँ हिजोको दिनमा लुकाएर राख्ने हाम्रो घर एउटा चाहिँ ऐतिहासिक घर थियो। र त्यही परिवेशमा चाहिँ कृष्णप्रसाद भट्टराईको धेरै मैले नजिकबाट चाहिँ उहाँको माया स्नेह पाउन सफल भएँ र धेरै कुरा चाहिँ म उहाँबाटै गाइडेड छु, कृष्णप्रसाद भट्टराईबाट र मेरो पिताजी राजेन्द्र खरेलबाट चाहिँ गाइडेड छु। नेपालमा हुन त धेरै प्रधानमन्त्रीहरू भए, तर बीपी किसुनजी र मनमोहन अधिकारी जस्तो अर्को कोही चौथो हुन सकेका छैनन् मेरो आफ्नो मूल्याङ्कनमा। र उहाँहरूको प्रिन्सिपल, उहाँहरूको चाहिँ त्यो नैतिकता निष्ठा देखेर म धेरै उ छु। र मेरो पिता राजेन्द्र खरेलले पनि मन्त्रीबाटै चाहिँ नैतिकताको आधारमा राजीनामा गर्नुभएको, सायद नेपालमा औँलामा गनेर पनि त्यतिजना चाहिँ मन्त्री पदबाट राजीनामा नैतिकताको आधारमा कुनै अभियोग नलागिकन प्रधानमन्त्रीसँग चाहिँ फरक मत संसद विघटन गर्नुभएको थियो र त्यो प्रजातन्त्र चाहिँ नि दरबारमा जाने खेल हो भनेर चाहिँ उहाँले राजीनामा गर्नुभयो। र त्यो किसिमको निष्ठा नैतिकता को राजनीतिबाट चाहिँ इमान्दारिताको राजनीतिबाट गाइडेड किसुनजी, भीमबहादुर तामाङ, मनमोहन अधिकारी, अब होइन, अब मेरो पिता राजेन्द्र खरेल लगायत चाहिँ व्यक्तित्वहरूबाट चाहिँ मलाई अलिकति गाइडेड भयो। र बच्चा बेलामा 46 सालको आन्दोलनमा जुन हामी पनि बाल सेना बाल काङ्ग्रेस भनेर हामी होम्यौँ, त्यो आन्दोलनमा सक्रियपूर्वक चाहिँ हामी सानै 12-13 वर्षको उमेर भए पनि हामीले मसाल जुलुस गर्नेदेखि लिएर सबै कुरा पर्चा पम्पलेट छर्नेहरू कामहरू गऱ्यौँ।
हजुर
त्यसपछि चाहिँ नि किसुनजीकै निकट रहेर उहाँको चुनावको लागि भनेर बाल काङ्ग्रेस गठन गरियो उहाँकै चाहिँ संरक्षणमा। र हामीले त्यतिखेर उहाँलाई जिताउन धेरै 48 साल 50 सालमा हामीले धेरै उपनिर्वाचनमा धेरै कामहरू गऱ्यौँ र उहाँलाई 50 सालको उपनिर्वाचनमा अन्तर्घात गरेर हराइयो र त्यसको विरोधमा हामीले र्यालीहरू गऱ्यौँ, हामीले धेरै विरोधका कार्यक्रमहरू गऱ्यौँ। र मलाई चाहिँ त्यतिखेर 16-17 वर्षको युवालाई त्यतिखेर खुकुरी पनि प्रहार गरियो, मेरो टाउकोहरू फुटाइयो। त्यतिखेर पार्टीभित्रको आन्तरिक कलहहरू पनि थियो र त्यसले चाहिँ यो देशको चाहिँ एउटा राजनीतिले नयाँ मोड लियो। त्यतिखेर कृष्णप्रसाद भट्टराईले चुनाव जित्नुभएको भए उहाँलाई हराइएको हो अन्तर्घात गरेर, उहाँलाई जित्न दिएको भए आज नेपालको स्थिति यस्तो हुँदैन भनेर पछिल्लो पुस्ताले भन्ने गर्छ। किनभने उहाँ चाहिँ जसरी अहिले मोदीले चाहिँ नि इन्डियामा उहाँको परिवार छैन, केही छैन, एउटा राम्रो काम गरेर आज 10 वर्षमा एउटा हाइटमा पुर्याउनु भएको छ।
हजुर।
किसुनजीको पनि कुनै परिवार थिएन, स्वार्थ थिएन, उहाँले लिड गर्न पाएको भए आज चाहिँ धेरै माथि चाहिँ हाम्रो देशको चाहिँ सामाजिक आर्थिक र युवाहरू यसरी विदेशिनु पर्ने अवस्था थिएन र त्यसबाट गाइडेड भएँ म।
भनेपछि एउटा त्यो पारिवारिक पृष्ठभूमि पनि अलिकति लेफ्टिस्टहरू पनि डेमोक्रेटहरूसँग पनि त्यो संसर्गमा हुर्किनु भयो।
हजुर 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 हो
अनि त्यसपछि एक हिसाबले बाल्यकालदेखि नै राजनीतिमा थियो भन्दा हुन्छ होला।
हजुर हजुर
अब चाहिँ अलिकति यो 7 वर्ष पाँचखाल नगरपालिकाको मेयरको रूपमा भइरहँदाखेरि अब यहाँको उपलब्धिहरू टन्नै लिस्ट होला, तर मुख्य 5 उपलब्धि यो यो थियो भन्नको लागि के के भन्नुहुन्छ सरले?
हजुर। सबैभन्दा ठुलो उपलब्धि त हामीले पाँचखालमा आजको दिनसम्म चाहिँ नि सुशासन, एउटा भ्रष्टाचार मुक्त नगरपालिका हामीले बनाउनलाई हामी सफल भएका छौँ, जनताको एक्सपेक्टेसनहरू डेलिभरी गर्न। पाँचखाल एउटा मरुभूमिमा परिणत भइसकेको थियो, सुक्खा थियो पाँचखालमा, पानीका स्रोतहरू थिएनन् र त्यो अवस्थामा पनि हामीले टेम्पोररी रूपमा त केही डिप बोरिङहरू गरेर हामीले सबैलाई खानेपानी चाहिँ मोर देन 95%लाई उपलब्ध गराउन सफल भयौँ। र यो चाहिँ सधैँको थायी समस्याको समाधान होइन भनेर हामीले नगर विकास कोषसँग हामीले अप्रोच गरेर त्यतिखेरको तत्कालीन अध्यक्ष ध्रुव रिजालजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरेर उहाँलाई कन्भिन्स गऱ्यौँ र हामीसँग एउटा फिजिबिलिटी स्टडी थियो पानीको र त्यो कोशीबाट पानी तान्ने थियो र एडिबीमा पनि हामीले प्रेजेन्टेसनहरू गऱ्यौँ, एडिबीलाई पनि कन्भिन्स गऱ्यौँ र नेपालकै चाहिँ साउथ एसियाकै one of the largest small town water project चाहिँ पाँचखालमा हामीले ल्याउन सफल भयौँ। र आज मैले तपाईँहरूलाई यो कुरा गरिरहँदाखेरि मलाई गर्व लाग्छ कि पाँचखालको माथि ट्रिटमेन्ट सेन्टरसम्म पानी आइसक्यो।
हजुर।
अब 2-3 महिनाभित्र चाहिँ उपभोक्ताको धारा धारामा हामीले पाइपलाइनहरू पनि 80% बिछ्याइसक्यौँ। अब घर घरमा चाहिँ हामीले पानी हामी झार्दैछौँ।
त्यसपछि त्यो पाँचखालको सबै वडाहरूमा पुग्छ पानी।
हजुर, त्यो पानी मात्रै नभएर त्यो it's almost like mineral water. त्यसको हाम्रो ट्रिटमेन्ट सेन्टर तपाईँहरूले देख्न सक्नुहुनेछ। पलाञ्चोकमा हामीले एकदम राम्रो ट्रिटमेन्ट सेन्टर WHO स्ट्यान्डर्डको बनाएका छौँ। अब मान्छेले चाहिँ नि यो जारको पानी, बोतलको पानी पाँचखालमा चाहिँ किनेर खानु पर्दैन र त्यो ग्राभिटीबाट हुन्छ। मान्छेले अब प्रेसरको एउटा पोइन्ट राख्नुहुन्छ भने तपाईँको ट्याङ्की पनि राख्न आवश्यक छैन। हामीले त्यो किसिमको टेक्नोलोजीसहितको खानेपानी गर्न सक्नु पाँचखालको सबभन्दा ठुलो हाम्रो कार्यकालको उपलब्धि जस्तो लाग्छ।
अघि सुशासन भन्दै हुनुहुन्थ्यो, त्यो सुशासन कस्तो रूपमा देखिन्छ पाँचखालमा अहिले?
र हजुर, पाँचखालमा चाहिँ सुशासन भन्दाखेरि अब मेरो नगरपालिकामा मेरो कार्यकक्षमा आउनको लागि कोहीले कसैले पनि कुर्नु पर्दैन। सधैँ ढोका, चाहे त्यो कुन राजनीतिक दलको होला, चाहे गरिब होला, चाहे धनी होला, सेवाग्राहीहरू आएपछि उहाँहरू खुसी भएरै जानुहुन्छ र उहाँहरूलाई त्यो किसिमको एउटा चाहिँ नि सेटिस्फ्याक्सन दिन सक्नु पनि एउटा मलाई लाग्छ सुशासन हो। र कसैको केही समस्या छ भने कुनै शाखाहरूमा केही कामहरू अड्केको छ भने म आफै फाइल बोकेर पनि त्यो सम्बन्धित शाखाका शाखा प्रमुखहरूसँग गएर उहाँहरूसँग गएर छलफल गरेर त्यो समस्याको समाधान गर्न प्रयास गर्छु। र हाम्रा सबै चाहिँ नगरपालिकाका हाम्रा वडा अध्यक्षज्यूहरू, हाम्रा उपप्रमुखज्यूहरू सबैजना हामी चाहिँ नि जनताको लागि सधैँ समर्पित भएर काम गरिरहेछौँ हामीले। चाहे त्यो कोभिडको बेलामा ज्वलन्त उदाहरण तपाईँको म आफै व्यक्तिगत रूपमा कुरा गर्नुपर्दाखेरि आइसोलेसन सेन्टरमा बसेर मेरो परिवारको दबाबको बावजुद काठमाडौँ आउनु यहाँ भन्दा भन्दै पनि म चाहिँ त्यहाँ बसेर कोभिड लागेका मान्छेहरूको उपचारमा सक्रिय थिएँ र आफैलाई कोभिड पनि लाग्यो आइसोलेसन सेन्टरमा बस्दाखेरि। मेरो आफ्नो ज्यानकै पनि बाजी नराखिकन मैले काम गरेँ र म सबभन्दा भावुक पनि त्यतिखेर भएको थिएँ। र त्यसरी हामीले दिनरात नभनिकन कामहरू गरिरहेका छौँ। एउटा खानेपानीको हाम्रो प्रमुख भयो, त्यसपछि हजुर सुशासन पानी र नेपाल सरकारको तत्कालीन सरकारको चाहिँ प्रत्येक पालिकाको हेडक्वार्टरसम्म प्रमुखसम्म चाहिँ कालो पत्रेले प्रत्येक पालिकालाई छुवाउने भन्ने एउटा लक्ष्य थियो।
सुशासन, पानी, त्यसपछि
तर हामी त्यो लक्ष्यबाट चाहिँ सेटिस्फाई भएनौँ, त्यसले हाम्रो तिर्खा मेटेन र हामीले चाहिँ प्रत्येक पालिका होइन प्रत्येक वडामा पुर्याउनुपर्छ भनेर पहिलो कार्यकालमै चाहिँ 13वटा वडालाई चाहिँ कालो पत्रेर चाहिँ ढलान पक्की संरचनाबाट हामीले जोड्न सफल भयौँ। अब यो दोस्रो कार्यकालमा आएर यो 2 वर्ष बितिसकेको छ। अब प्रत्येक वडा त हाम्रो भइसक्यो। अब प्रत्येक विद्यालयहरू, स्वास्थ्य चौकीहरू, प्रमुख धार्मिक स्थलहरू र प्रमुख टोलहरूमा पनि अब हामीले पक्की संरचना बाटो चाहिँ पुर्याउने भनेर हामी लागिरहेछौँ। त्यसमा धेरै हदसम्म यो 2 वर्षमा अगाडि बढिसकेको छ। धेरै टोललाई हामीले जोडेका छौँ, अझै धेरै जोड्न बाँकी छ। हामीसँग चाहिँ बजेटहरू छैन, जम्मा 2 करोड रुपियाँ आन्तरिक आम्दानी छ। हामीले क्रसर सञ्चालन गर्न दिएका छैनौँ, हामीले बालुवाहरू खोला नालाबाट उठाउन दिएका छैनौँ। त्यसले भोलि नेचुरल डिजास्टर निम्ताउला, किनभने त्यो उठाउन नआउने भने होइन, क्रसर पनि गर्नुपर्छ, बालुवा पनि उठाउनुपर्छ। तर EIA र यसको चाहिँ साइन्टिफिक ऊ चाहिँ केन्द्रीय सरकारले गरिदिनु पर्यो। हामीसँग त्यो किसिमको चाहिँ एक्सपर्टहरू हुनुहुन्न र कतिपय ठाउँमा IEIA भने 2-4 लाख रुपियाँ खर्च गरेर जस्तो चाहने हो त्यस्तै अनुकूलको पनि चाहिँ पाउन सक्ने यहाँ नेपालमा अलिकति ट्रेन्ड पनि रहेछ। र त्यसबाट म सेटिस्फाई नभएर मैले चाहिँ केन्द्रले नै त्यो क्षेत्रहरू छुट्याइदिएर एउटा साइन्टिफिक वेबाट कुन जिल्लाको कुन ठाउँबाट उठाउने, कुन ठाउँमा चाहिँ जोखिम कम हुन्छ, कहाँ बस्ती कम छ, कहाँ भोलि यसले चाहिँ बाढी पहिरो आउँदैन भनेर चाहिँ उहाँहरूले नै एक्सपर्ट सहितले गरिदियो भने मात्रै हुन्छ भनेर मैले आन्तरिक आय पनि हाम्रो सँगैको पालिका छिमेकी पालिकाहरूको 20 करोड 25 करोड रुपियाँ आन्तरिक आय भइरहँदाखेरि पाँचखाल नगरपालिका 2 करोडमा हामीले यति धेरै चाहिँ कामहरू चुनौतीपूर्ण गर्न सकिरहेछौँ। र मैले हरेक वर्ष बजेट बनाउँदाखेरि हाइपोथेटिकल बजेट बनाउने गर्छु। जस्तो मसँग 10 करोड रुपियाँ छ भने मैले जहिले पनि 13 करोडको बजेट बनाइदिन्छु। 3 करोड त छैन, नभएको पैसाले कसरी बनाउने भनेर मलाई विभिन्न चाहिँ प्रश्नहरू पनि सोधियो। मैले भन्छु यो 10 करोडको चाहिँ धेरै कामहरू हामीले ई टेन्डरमा 10 लाखदेखि माथि ई टेन्डरमा जाने गर्छौँ र ई टेन्डर जाँदाखेरि 30 देखि 40% एभरेजमा चाहिँ तपाईँको बिलोहरू आइरहेको हुन्छ। आएन भने किन आएन, कहिलेकाहीँ फुल रेटमा पनि होला, त्यसको पनि कुनै कारणहरू होलान्, त्यो चाहिँ सेटिस्फ्याक्ट्री हुनु पऱ्यो त्यो जवाफहरू। तर एभरेजमा त्यो आउँदाखेरि त्यो बिलो आएको पैसालाई पनि अनि मैले भोलि त्यो हुँदै नभएको 3 करोड चाहिँ त्यहाँ चाहिँ लगानी गरेर मैले कामहरू चाहिँ 100को सट्टामा 130% चाहिँ कामहरू हामीले गराइरहन्छौँ। र गएको वर्षमा पनि धेरै पालिकाहरूको, चर्चित पालिकाहरूको तपाईँहरूले हेर्दाखेरि 25 देखि चाहिँ 50%, 60% पनि बजेटहरू खर्च भएको अवस्था छैन।
हजुर हजुर हजुर
तपाईँहरूले मिडियामा देखि नै रहनु भएको छ भने पाँचखाल नगरपालिकाको 85% बजेट चाहिँ हामीले हाइपोथेटिकल शुद्ध गर्दाखेरि चाहिँ नभएको पैसाको शुद्ध गर्दाखेरि 85% चाहिँ हामीले खर्च गर्ने हाम्रो क्यापेसिटी भयो।
त्यति लगभग युज भएको छ खर्च। यसमै अलिकति सरलाई अलिकति जोडेर सोधिहाल्नु पर्यो।
हजुर
यो अब 85% जति बजेट चाहिँ खर्च भएको छ भन्नुभयो, अनि अघि डिफ्रेन्ट हामीले उपलब्धिहरू पनि सुन्यौँ।
हजुर
यो चाहिँ के कारणले सरको नेतृत्वको, अब नेतृत्व नै अब महत्त्वपूर्ण भूमिकामा हुन्छ कुनै पनि ठाउँमा काम गर्नको लागि, कार्यान्वयन गर्नको लागि, सरको नेतृत्वको कुन पक्षले गर्दा चाहिँ यो सबै सम्भव भयो जस्तो लाग्छ?
हजुर। मेरो एउटै सिद्धान्त छ, मैले अघि नै भने मेरो प्रिन्सिपल चाहिँ गाइडेड कृष्णप्रसाद भट्टराई, राजेन्द्र खरेल, भीमबहादुर तामाङ, मनमोहन अधिकारीहरू जस्ता चाहिँ नि स्वच्छ व्यक्ति भएका, स्वच्छ छवि भएका नैतिकवान र निष्ठावान नेताहरूबाट म गाइडेड छु। र म बाहिर एक्सपोजर पनि भयो, इन्टरनेसनल एक्सपोजर, अमेरिका 14 वर्ष बसेँ, इन्डियामा +2 गरेँ, 16 वर्ष म बाहिर पनि बस्ने अनुभवहरू विभिन्न ठाउँमा घुम्दाखेरि के कारणले हामी पछाडि पऱ्यौँ भन्दाखेरि हाम्रो ट्रान्सपेरेन्सी र चाहिँ यो करप्सन यो जुन दुईवटा हाम्रो समस्या छ त्यसले गरेर भयो भनेपछि मेरो सिद्धान्त के छ, मूल सफा भयो भने धाराको पानीहरू सफा आउनुपर्छ भनेर मैले नेतृत्व गरेको छु, मूल म भएँ, मैले चाहिँ स्वच्छ छवि मेन्टेन गरिदिनु पर्यो, भ्रष्टाचारमा म इन्भल्भ हुनु भएन।
हजुर
भएपछि तलका मान्छेहरूले पनि दायाँ बायाँ गर्न डराउने भए अनि केही न केही चुहावट त पक्कै भयो होला, किन म पो अघाएको छु, होइन। कतिपय त भोका होलान्, कतिपयको चाहिँ मनमा पाप होला, कतिपयको ऊ होला, तर पनि चाहिँ त्यो डरले गरेर पनि त्यो धेरै 85% चाहिँ कन्ट्रोल हुने रहेछ भन्ने मलाई लाग्यो। र यसमा पनि मैले सुशासनकै कुरामा गर्दाखेरि अब यो त मैले भनेको तपाईँले पत्याउनुपर्छ भन्ने त छैन। बागमती प्रदेशमा त्यतिखेर एमालेको चाहिँ नि सरकार थियो, डोरमणि पौडेलको नेतृत्वमा 75-76 सालको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पाँचखाललाई उत्कृष्ट नगरपालिका घोषणा गरेर हामीलाई चाहिँ उहाँहरूले सम्मानपत्रबाट पनि सम्मान गर्नुभयो, बागमती प्रदेशको सबभन्दा उत्कृष्ट कार्य सम्पादन भनेर। यसबाट पनि हाम्रो सुशासन चाहिँ नि राम्रो भएको कुरा चाहिँ प्रमाण मिल्छ। र हामीले बाटो भयो, सुशासन भए, खानेपानी भए र हामीले अहिले स्वास्थ्यको क्षेत्रमा पनि हामीले कोभिडमा जिल्लाकै ऊ हुँदाखेरि पनि जिल्ला प्रमुख स्वास्थ्य प्रमुखहरूले काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाले जस्तो भनेर उदाहरणीय काम भनेर उहाँहरूले सार्वजनिक उसमा र विभिन्न मिडियाहरूमा पनि हाम्रा कुराहरू चर्चामा लिएर आउनुभयो।
सर आफै चाहिँ एउटा रोल मोडल भएर, एउटा पारदर्शी भएर यो कति धेरै कुराहरू सम्भव भएको हो।
हजुर हजुर हजुर। स्वास्थ्य क्षेत्रमा पनि हामीले कोभिडमा धेरै मान्छेहरू हामीले जोगाउन सफल भयौँ। हाम्रो आइसोलेसन सेन्टरमा चाहिँ हस्पिटलमा बेड नपाएर मर्ने अवस्था भएका मान्छेहरूलाई पनि हामीले पाँचखाल नगरपालिका मात्रै होइन, हामीले आसपासका मण्डनदेवपुरका, भुम्लुका, दोलखाबाट चाहिँ बाटोमा अक्सिजन सकिएर बसेका मान्छेहरूलाई त्यहीँ अक्सिजन पुर्याइदिने, काठमाडौँका विभिन्न हस्पिटललाई सुद्धा हामीले अक्सिजन सिलिन्डरहरू हामी पहल गरेर चाहिँ नि पुर्याइदिन हामी सफल भयौँ। र त्यो पनि मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा हामीले अहिले प्रत्येक वडामा हामीले सिनियर सिटिजनहरूको हेल्थ क्याम्पहरू गरेर हामीले कार्यक्रमहरू गरिरहेको छौँ, त्यसलाई पनि मैले उपलब्धिको रूपमा लिइरहेको छु। र अहिले चाहिँ अर्को एउटा चाहिँ पाँचौँमा भन्नुपर्दाखेरि मैले सामुदायिक वनहरू अहिले टार्गेट गरिरहेको छु। हामीले खर्च गर्न त जानेका छौँ, तर कसरी खर्च भन्दाखेरि केन्द्रबाट आएको अनुदान या कसैले दिएको अनुदान मागेर, तर अब हामी नै कहिले सेल्फ सस्टेन हुने त, आत्मनिर्भर पनि बन्नु पऱ्यो भनेर अहिले सामुदायिक वनहरूमा अहिले बेलाको वनमा हामीले टिमुर खेती गऱ्यौँ, त्यहाँका चाहिँ वन उपभोक्ता समितिसँग मिलेर त्यसको प्रोजेक्टेड इन्कम पर एनम 20 लाखको हाराहारी छ। त्यसै ठुली सामुदायिक वनमा चाहिँ 6 नम्बर र 3 नम्बरको उसमा पर्ने वनमा हामीले कटहरहरूको खेती गरिरहेछौँ। अहिले धुलीखेल हस्पिटलसँग मिलेर हामीले अहिले सामुदायिक वनमा हर्ब्सहरू र ट्री प्लान्टेसनहरूको कार्यक्रमहरू ल्याइरहेछौँ। मेरो इभेन्चुअली टार्गेट चाहिँ के भने पाँचखालमा कमसेकम 13 करोड रुपियाँ चाहिँ वार्षिक आम्दानी चाहिँ मैले सामुदायिक वनबाट चाहिँ गर्ने भनेर त्यहाँका वन उपभोक्ता समितिका साथीहरूलाई भनिरहेको छु। तर धेरै वर्षदेखि ओगटेर बस्नु भएको छ, साधारण सभा पनि गर्नुभएको छैन, अब कामहरू पनि खासै उहाँहरूले गर्नुभएको छैन। उहाँहरूलाई अब हामी कसरी चाहिँ नि उहाँहरूले नसके चाहिँ नयाँ पुस्तालाई त्यो ह्यान्डओभर गर्ने वातावरण पनि हामी गर्दैछौँ। यसरी इभेन्चुअली हाम्रो 55वटा सामुदायिक वन छ, सबै वनमा केही न केही आम्दानी। खालि अहिलेसम्म हाम्रो नेपाल चाहिँ हरियो वन नेपालको धन भनेर तपाईँ हामी हुर्किँदाखेरि चाहिँ हामीले त्यो महेन्द्रमालामा पढ्यौँ होला, तर हरियो वन नेपालको धन चाहिँ खालि पत्कर सोर्ने अनि त्यही घाँस दाउराहरू मात्र गरेर त हाम्रो आमूल परिवर्तन आएन।
हजुर हजुर।
अब त्यहाँ भएका काठ दाउराहरूलाई तपाईँहरूकै कार्यक्रम मार्फत म भन्न पनि चाहन्छु हाम्रा ल मेकरज्यूहरूलाई, त्यो कमसेकम काठहरूको चाहिँ उहाँहरूले साइन्टिफिक व्यवस्थापन गर्नुपर्ने। आज मिडियामा मैले हेरेँ 8-10 अरबको चाहिँ वर्षको काठ चाहिँ हामी आयात गर्छौँ भने हाम्रो वनहरूमा आयातहरू अब यो काठहरू त त्यतिकै सडेर गलेर गइरहेछ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सक्छौँ।
हजुर।
र प्लस चाहिँ नि ल त्यो त केन्द्रीय सरकारले, हामी स्थानीय निकायले प्रत्येक वनमा चाहिँ आम्दानीका स्रोतहरू हामीले बनाउने हो भने एभोकाडोदेखि लिएर कटहरदेखि लिएर टिमुर हावापानी अनुसार गर्ने हो भने त धेरै कुरा गर्न सकिने रहेछ।
हजुर।
भनेपछि त्यसपछि पो हरियो वन नेपालको धन भन्ने त।
हो।
जस्तो हामीले एउटा महत्त्वाकांक्षी योजना ल्याएका थियौँ, 10 वर्षमा 10 लाख कफीका बिरुवाहरू हाम्रो सामुदायिक वनमा रोप्ने र वर्षको आम्दानी चाहिँ 1 अरब पुर्याउने भनेर मैले महत्त्वाकांक्षी योजना ल्याएको थिएँ। हामीले खाल्टो पनि खन्यौँ, हामीले तालिम पनि दियौँ, लभ ग्रिन नेपालसँग मिलेर हामीले यो गरेका थियौँ।
हजुर।
र पछि वनका साथीहरूले थाहा पाउनु भएछ, त्यहाँका कर्मचारीहरू आएर तपाईँहरूले यो कानुन विपरीत काम हो, यो गर्न पाउनुहुन्न, नेपालको चाहिँ वन ऐनले चाहिँ कफी र चिया चाहिँ रोप्न दिँदैन, तपाईँहरूले यो गर्नुभयो भने तपाईँहरू चाहिँ नि मुद्दा खेप्नुपर्छ भनेपछि फेरि हामी एक स्टेप पछाडि सर्यौँ। अब फेरि त्यो झमेलामा परेर बाँकी रहेको 2-4 वर्ष हामीले खेर फाल्ने कि त्यसको सट्टा चाहिँ अब हामीले एभोकाडो, कटहर, टिमुर गर्ने भनेर हामी त्यो लडाइँ चाहिँ केन्द्रको चाहिँ सांसदज्यूहरूलाई छोड्छौँ। किनभने सामुदायिक वनमा हामीले कफी खेती गर्न सक्यौँ भने धेरै आम्दानी गर्न सक्छौँ।
आम्दानी गर्न सकिन्छ। हो।
किनभने वर्ल्डको चाहिँ कफीको मार्केटको जुन डिमान्ड छ, हामीले अहिले पनि चाहिँ जति एक्सपोर्ट गरिरहेछौँ त्योभन्दा बढी कफी इम्पोर्ट गरिरहेछौँ होइन।
हजुर।
त्यहाँ खरबौँको कफी हामीले चाहिँ विदेशमा पठाउने चाहिँ नि एक्सपोर्ट गर्न सक्ने सम्भावना छ। चियातिर म गइनँ, कफीमा छ।
अब अलिकति सरलाई मैले रोक्न चाहेँ, यो उपलब्धि अझै लिस्ट छ, मैले मुख्य केही उपलब्धि भने अहिले अरू एक्सपिरियन्स सेयरिङमा पनि आउँछ होला।
हजुर हजुर हजुर
अब अलिकति सरको लिडरसिप हामी यसो फर्केर हेर्दाखेरि एउटा पार्टीको मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन, फेरि मेयर चाहिँ नगरपालिकाको मेयर हुनुहुन्छ। अब तपाईँसँग अरू दलका मान्छेहरू पनि ठोक्किन आउँछन्, भेट्न आउँछन्, कुरा समस्या राख्न आउँछन् होला, तटस्थ मान्छेहरू पनि आउँछन्, फेरि आफ्नै पार्टीका पनि आउँछन्। यो सबै बिच चाहिँ समन्वय कसरी गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ तालमेल?
अब पहिलो कुरा त म जुन कुर्सीमा पुगेँ, म पार्टीबाट चाहिँ नि पार्टीको सदस्य भएर एउटा जिम्मेवार व्यक्ति भएर पार्टीले मलाई विश्वास गरेर टिकट दिएको छ, त्यो प्रति म एकदम आभार छु। र मैले चाहिँ पार्टीको इमेज पाँचखाल नगरपालिका प्रमुख भएपछि बिग्रिन दिन्न। पार्टी बिपीले जुन भन्नुभएको थियो त्यो सिद्धान्त अनुसार, किसिनजीको सिद्धान्त अनुसार म गाइडेड छु भनेपछि म पार्टीको प्रिन्सिपलबाट दायाँ बायाँ भएको छैन। तर बिपीले पनि भन्नुभएको थियो प्रजातन्त्र आएपछि देशमा चाहिँ सुकिला मुकिला बलियाहरूका चाहिँ नि कब्जा हुनेछ र पुनः चाहिँ नि इमान्दार कार्यकर्ताहरूले आन्दोलन गर्नुपर्ने छ भनेर भन्नुभएको थियो। मलाई लाग्छ अब त्यो आन्दोलन गर्नुपर्ने समय पनि आएको छ। र पार्टी भनेर पार्टीका कार्यकर्ताहरूलाई मात्रै समेटेर बस्यो भने त्यो ठाउँमा विकास हुन सक्दैन। आफ्ना चाहिँ कार्यकर्ता भाइ साथीहरूलाई, अब विभिन्न भातृ सङ्गठनका साथीहरूलाई चाहिँ काम दिँदाखेरि जम्मै धेरै ठाउँमा बदनाम भएका छन्। बदनाम भएर बाँडीचुँडी खाने ट्रेडिसन छ। त्यही भएर मैले मेरो पार्टीका साथीहरूलाई भनेको छु, यदि पार्टीलाई सफल बनाउने भने मलाई स्वतन्त्रपूर्वक काम गर्न दिनु पर्यो। मैले काम गर्छु र पार्टीको इमेज बढाउँछु र पार्टीमा थप चाहिँ मद्दत आउने, मतहरू आउने वातावरण सिर्जना गर्छु भनेर मैले भनेको थिएँ र पार्टीका साथीहरूले पनि मलाई त्यसमा सपोर्ट गर्नुभएको छ। मेरो ढोकामा आएपछि म त्यो कुन पार्टीको त्यो मलाई थाहा पनि हुँदैन। वास्तवमा मान्छेहरू सबै आफ्नो देख्छु। फेरि मेरो एउटा कमजोरी छ, जो मान्छेलाई पनि चाहिँ नमस्कार भनेपछि ओहो यो त मेरो मान्छे जस्तो लाग्छ, जम्मै यो पार्टीको को हो भन्ने पनि म बिर्सिन्छु। र मैले सबैको काम म कहाँ आएको चाहिँ तपाईँलाई, तपाईँ पनि कैयौँ पटक आउनु भएको छ, देख्नु भएको छ, तपाईँ साक्षी हुनुहुन्छ। म कहाँ आएपछि चाहे दुःख पाएका मान्छे होस्, मैले चाहिँ नि त्यो कुनै कोटै खोलेर पनि दिने, कसैको पानीको पैसा तिर्नु छैन, म आफ्नो खल्तीमा भएका सबै पैसा दिने, अब क्यान्सर लाएर आएका मान्छे छन् मसँग छ भने मैले दिने, त्यस्ता धेरै चाहिँ मैले कामहरू म भावनामा पनि बग्ने मान्छे हुँ, मैले त्यसरी चाहिँ नि गर्ने गरेको छु। र त्यसको ज्वलन्त चाहिँ अब प्रमाण पनि त चाहियो नि त, पार्टीको काम मात्रै गरे कि यसले भन्ने कुरा। त्यो चाहिँ कस्तो भने अस्ति म दोस्रो कार्यकालमा चुनाव लड्दाखेरि पहिलो कार्यकालमा जम्मा 500 मतको मात्रै डिफ्रेन्स जितेँ र दोस्रो कार्यकालमा मेरो 5000 भन्दा बढी मतले म जित्न सफल भएँ। त्यसमा पनि 2200 मत चाहिँ के थियो भने मेरो प्रतिस्पर्धी राजनीतिक दलको चाहिँ नि सूर्य चुनाव चिन्ह थियो, 6 छाप सूर्य थियो, 2200 सातौँ छाप मेयरमा चाहिँ रुख रुख रुखमा आयो। भनेपछि 2200 जना चाहिँ नि अरू पार्टीप्रति एकदम उहाँहरूको लगाव भएको, निष्ठा भएका व्यक्तिले पनि महेश खरेललाई छान्नु भएछ। भनेपछि त्यो त्यतिकै त छान्नु भएन, उहाँहरूले पक्कै चाहिँ नि हिजोका दिनमा मैले गरेका कामहरू, सत्कर्महरू, उहाँहरूको पनि समस्याहरूलाई मैले सुनिदिएकै भएर त्यो अवस्था आयो कि जस्तो लाग्छ। झन्डै नै 2/3 मतले चाहिँ मलाई निर्वाचित गराउनु म आभारी छु। पाँच खालका नागरिकप्रति, जनताप्रति, त्यहाँका चाहिँ सबै राजनीतिक दलका साथीहरूप्रति म आभारी छु। मलाई लाग्छ चाहिँ यो मैले पार्टीको एउटा होला, तर त्यो कुर्सीमा बसेपछि म पार्टीको मान्छे होइन। र मेरो कार्यकक्षमा तपाईँहरू आउनुभयो भने विश्वेश्वर प्रसाद कोइरालाको, कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारीको फोटो देख्नुहुन्छ। चौथो चाहिँ नि फोटो राख्ने ठाउँ मैले खाली राखेको छु। मैले चौथो त्यस्तो व्यक्ति प्रधानमन्त्री भएको देखाएको छैन, सायद अब कोही आउनुहुन्छ होला। आजसम्म चाहिँ मैले त्यो किसिमको लिडरसिप, त्यो किसिमको भिजनरी, त्यो किसिमको चाहिँ निष्ठा र इमान्दारिता भएको देखाएको छैन। आउनुहुन्छ भने मैले पार्टीभन्दा माथि उठेर, मलाई धेरै प्रश्न उठ्यो, काङ्ग्रेसको मान्छे भएर मनमोहन अधिकारीको किन राखे? मैले भने उहाँले चाहिँ उहाँको 9 महिने कार्यकालमा धेरै राम्रो कामहरू गर्नुभयो। हामीले त पार्टी भन्ने होइन, कसले राम्रो काम गर्यो उहाँको पनि त हामीले कुराहरू गर्नुपर्छ, उहाँको पनि तारिफ गर्नुपर्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ भनेर राखेको हो भनेर चाहिँ भने मैले।
हुन्छ, यो चाहिँ एकदम नौलो पनि अनौठो लाग्यो, रमाइलो पनि लाग्यो, एउटा फरक विचारलाई स्थान दिनु।
हजुर हजुर
पक्कै त तपाईँको खाली फ्रेमले छिटै नै ठाउँ पाओस् भन्ने आशा गर्दछु।
हजुर र
अब अर्को पार्टमा म अगाडि बढिहाल्छु।
हजुर
यो पोलिटिसियनहरूसँग, राजनीतिक कर्मीहरूसँग काम गर्न गाह्रो हुन्छ भन्ने एउटा न्यारेटिभ होइन, एउटा भनाइहरू सुनिन्छ। अब डिफ्रेन्ट एकाडेमियाको मान्छेले कति ठाउँ भनिरहेको हुन्छ वा व्यवसायीहरूले भनिरहेको हुन्छ, तपाईँसँग काम गर्न चाहिँ कति गाह्रो छ?
मसँग काम गर्नलाई आजै कसैले चिनेर मसँग भेटघाट गरेर केही कुराहरू गरेको छ र त्यो सकारात्मक छ, त्यो जनताको पक्षमा छ, पाँचखाल नगरवासीको पक्षमा छ भने मैले आजको आजै चाहिँ नि तोक लगाएर धेरै त्यस्ता चाहिँ उदाहरणहरू छ। जस्तै यही हप्ता चाहिँ त्यो कुरा गर्नुपर्दाखेरि ह्याबिट्याटले चाहिँ नि हामी कहाँ 15वटा घर बनाउन उहाँहरूले चाहिँ 45 लाख रुपियाँ दिने हुनुभयो। 45 लाख रुपियाँ हामीले म्याच गर्नुभयो। भूकम्पमा बनाउन चाहिँ अति विपन्न नागरिकहरूको बनाउनु। उहाँहरू प्रस्ताव लिएर जुन दिन आउनुभएको थियो, उहाँहरू र शान्ति जन आदर्शका अग्रजहरू आउनुभएको थियो। अनि त्यही दिन तोक लगाएर त्यही दिन दर्ता गरेर त्यही दिनै मैले स्वीकृत गरेर चिठी दिएँ। त्यो पनि चाहिँ विथिन 10-15 मिनट्स।
भनेपछि उहाँहरू छक्क पर्नुभयो। अन्ततिर हो भने के कसो के, अब यो काम कसलाई दिने, अब मेयरको नजिकको मान्छेले काम गर्न पाउने कि के पाउने, कुन पार्टीका अनेक कुरा हुन्छ, त्यो कुनै नसोधिकन तपाईँहरू पनि फिल्डमा गएर हामीले छानेका पात्रहरू सही छन् या छैनन् भनेर तपाईँहरू पनि छानिदिनुपर्छ, त्यति चाहिँ गर्नुपर्छ। 15 मिनटभित्र स्वीकृति गर्दा उहाँ चाहिँ छक्क पर्नुभयो।
त्यो काम हुन्छ।
सुशासन भनेको यही हो।
हजुर।
म अमेरिकामा टेक्ससमा मैले 99मा बिजनेस सुरु गरेँ। म 97को क्रिसमसमा गएको थिएँ, 2 वर्षभन्दा कमै 1.5 वर्षमा मैले सुरु गरेँ बिजनेस। मैले M&M enterprises भनेर एउटा व्यवसाय मैले मलमा सुरु गरेँ। 2 घन्टाभित्र मैले ट्याक्स आइडी र मैले त्यो डुइङ बिजनेस एज भनेर नाम दर्ता गर्न सफल भएँ। अब यहाँ चाहिँ तपाईँको हाम्रा उद्योग मन्त्रालयका विभिन्न विभागमा तपाईँहरू जानुभयो भने दिन होइन, हप्ता होइन, महिनौसम्म चाहिँ पनि धाउनुपर्छ र कोही बिचौलिया साथीको चाहिँ भर परेर मात्रै त्यो काम सफल हुने पनि स्थिति छ।
हजुर।
त्यही भएर चाहिँ अब हामीले यो बाहिर यस्तो भइरहेछ, किन बाहिर चाहिँ विकास भएर किन यहाँ भएन भनेर यो विषयमा पनि एउटा विजयजी मैले भन्नै पर्छ मिडियामा, कतै हामीहरूको यो राज्य संयन्त्रले कर्मचारीहरूलाई अन्डरपेड त गरेको छैन। हामीले बहसको विषयमा लगौँ, हामीले धेरै चाहिँ कर्मचारी पाल्नुभन्दा बरु थोरै गर्ने, धेरै चाहिँ नि अब सेवा क्षेत्रहरू चाहिँ सरकारी निकायले राख्नुभन्दा त्यसलाई प्राइभेटाइजेसन गरिदिएका उदाहरणहरू संसारमा छ। सेवा क्षेत्रहरू चाहिँ सरकारी निकायमा नराखे त्यो प्राइभेटाइजेसन गरिदिने र बाँकी रहेको गभर्मेन्टले जस्तो अब होम मिनिस्ट्री होला, डिफेन्स मिनिस्ट्री होला, मोनिटरी पोलिसीका कुरा होला, फरेन अफेयर्सकाहरू होलान्, त्यो सम्बन्धित डिपार्टमेन्टहरू चाहिँ तपाईँको रोड डिपार्टमेन्टहरू होला, त्यसलाई चाहिँ बरु छिटो छरितो अलि सानो टिम बनाउने, तर उहाँहरूलाई चाहिँ पुग्ने चाहिँ नि महिनाका अहिले 30,000 सट्टा 1 लाख रुपियाँ पे गरेर उहाँहरूका बच्चाहरूलाई free education, quality education provide गर्ने र रिटायरमेन्टपछि एउटा आवासको चाहिँ नि सरकारले एउटा प्लान गरिदिने र इन्सुरेन्सको परिवारलाई व्यवस्था गरिदिने, सायद कर्मचारी साथीहरूले पनि भोलि कमिसन, भ्रष्टाचार अथवा चाहिँ त्यहाँबाट नाफा मलाई चाहिँ के हुन्छ भन्ने भावना अलिकति त्याग्नुहुन्छ कि जस्तो लाग्छ।
हजुर।
यो भनिरहँदाखेरि फेरि कर्मचारी मित्रहरू रिसाउन सक्नुहुन्छ मसँग, तर मैले भएको यथार्थ कुरा मैले भनिदिएको। र राजनीति गर्ने मान्छेहरू जो पोस्टमा पुग्नुहुन्छ, ल मेकर बन्नुहुन्छ, यहाँ त ल मेकर होइन लाई मेकर जस्तो भएको छ, झुट बोल्ने व्यक्तिहरू होइन।
हजुर।
आफ्नो पार्टीले जतिसुकै बदमासी गरे पनि पार्टीको नेता चाहिँ उहाँहरू झुट बोलेर यो होइन कि होइन भनिरहनु भएको छ। जनतालाई थाहा भइसक्यो, धोती फुस्किया थाहा भइसक्यो, तर छैन धोती यहाँ टाइट छ भनिरहनु भएको छ।
हजुर।
त्यही भएर चाहिँ राजनीति गर्ने मान्छेहरू पनि एउटा सफल व्यवसायी, सफल उहाँले करियरमा चाहिँ गरेर एउटा कमसेकम आफ्नो परिवार पाल्न चाहिँ सक्षम व्यक्तिहरू मात्रै राजनीतिमा आउनु पऱ्यो, उहाँहरूको सोर्स अफ इन्कम हुनु पऱ्यो। यसको मतलब गरिबले राजनीति गर्ने हुनु भने पहिला ऊ सक्षम बन्नु पऱ्यो। पहिला गरिबको पहिलो कर्तव्य चाहिँ यदि ऊ गरिब परिवारमा जन्मिएको छ भने पढ्नु पऱ्यो, उद्योग गर्नु पऱ्यो। उसले चाहिँ पहिला आफ्नो बिहे गरेछ भने आफ्नो श्रीमती बच्चाहरूलाई पढाउन सक्षम हुनु पऱ्यो, त्यसपछि उसले सामाजिक काम गर्नु।
हजुर।
Politics is not a profession, it should be a passion. र त्यो त्यतिखेर पुरा हुन्छ जब अगाएको मान्छेलाई राजनीति गर्ने र कर्मचारी मित्रहरूलाई चाहिँ पुग्ने उहाँहरूको चाहिँ सोसल सेक्युरिटीका कुराहरू हुन्छन्, हेल्थ केयरका कुरा हुन्छन्, आवासका कुरा हुन्छन् र चाहिँ एजुकेसन उसको बच्चाका भयो भने यो देशमा सुशासन आउन चाहिँ बेर लाग्दैन।
भन्दा भन्दै मलाई यो हिन्दी फिल्म नायकको अनिल कपुरको याद आयो, सरको कार्यशैली, सरको कुरा सुनिरहँदाखेरि। अनि अब सबै तपाईँ जस्तो मान्छे छैनन् होला हाम्रो राजनीतिक तन्त्रमा। अब सरले अलिकति देखि पनि रहनु भएको छ डिफ्रेन्ट पोलिटिसियनहरू, उहाँहरूको व्यवहारहरू, उहाँको कल्चर देखिरहनु भएको छ। अब यो नयाँ पुस्ता होइन, कुनै काम गर्न चाहने पुस्ता, कुनै उद्यम गर्न चाहने पुस्ता वा राजनीति गर्न चाहने पुस्ता पनि कतै न कतै त्यो पोलिटिसियनसँग ठोकिनुपर्छ। त्यस्तो पोलिटिसियनसँग चाहिँ कसरी काम गर्ने? सरको केही टिप्स 1 2 3 छोटोमा।
हजुर, अब यो चाहिँ सबै डार्क क्लाउडमा पनि सिल्भर लाइनिङ हुन्छ भनिन्छ, त्यही भएर हामी आत्तिनु हुँदैन। नेपालमा चाहिँ यो फोहोर, नेपालमा चाहिँ व्यथिति, यो सबै चाहिँ यहाँ कोही सी जिनपिङ या चाहिँ मोदी अथवा चाहिँ बाइडेन, जो बाइडेन आएर सफा गर्नेवाला छैन। तपाईँ हामीले नै हाम्रो बाउला सारेर त्यो फोहोरभित्र छिरेर हामीले सफा गर्ने हो र नेपाललाई हामीले लिभेबल कन्ट्री बनाउने हो। र नेपालमा चाहिँ सिभिलाइजेसन र चाहिँ यो सबै कुराहरू चाहिँ it will take time र हिजोको भन्दा आज बेटर भइरहेछ। हिजो बदमासी गरेको थाहा हुँदैन थियो, आज मिडियाको जमाना छ, आज हात हातमा सबैको मोबाइल फोन छ, आज चाहिँ रेकर्ड हुन्छ, आज तुरन्त सामाजिक सञ्जालमा पत्रकारले पनि लेखेन भने सामाजिक सञ्जालमा जनताले चाहिँ तुरन्त गलत कुराहरू लेख्छन्। त्यही भएर हिजोभन्दा आज धेरै सुधार भइरहेछ, तर यतिले पुग्दैन। अब it will take time, बिस्तारै सुधार हुँदैछ। र युवा पुस्ताहरू राजनीति गर्ने मान्छेहरू चाहिँ बिना स्वार्थ, तपाईँ कोही राजनीति गर्न चाहनुहुन्छ भने पहिला आफू सक्षम बन्नुहोस्, जे काम पनि।
यो चाहिँ राजनीति मात्रै गर्ने होइन कि अब कुनै उद्यम गर्ने मान्छेले राजनीतिक कर्मीसँग कसरी काम गर्ने, कुनै तिनवटा छोटोमा टिप्स।
हजुर हजुर, उद्यमकर्मीले चाहिँ अब राजनीतिसँग गर्दाखेरि पहिलो कुरा चाहिँ उहाँहरूले धेरै त्यो राजनीतिकर्मीलाई पनि करप्ट बनाइदिनु भएन होइन। म यसरी काम गर्छु, देशमा जब क्रिएट गर्छु, मलाई निस्वार्थ म तपाईँको ठाउँमा आएर काम गर्छु, जब क्रिएट गरिदिन्छु, मान्छेहरूलाई रोजगारी दिन्छु, म ट्याक्स पे गर्छु, मलाई विदाउट इन्ट्रेस्ट तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो भने आफ्नो एकदम बोल्डली तपाईँहरूले कुरा राख्नु पऱ्यो। र काहीँ केही गलत कोही मान्छेले, कोही राजनीतिज्ञले, नेताले अथवा कर्मचारीले तपाईँहरूसँग कमिसन माग्नुभयो, घुस माग्नुभयो, यसमा पार्टनरसिप, फ्री सेयर अथवा स्वेट सेयर, अब जे जे भन्नुहोस्, यो भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँहरू तुरन्त चाहिँ तपाईँलाई फ्ल्यास गरिदिनुहोस्। जस्तो मिटु अभियान जस्तै यो फ्ल्यास गरिदिनुहोस्। फ्ल्यास गरेपछि दुई चारजना मात्रै फ्ल्यास हुन थाल्यो भने त भोलि यो कुराहरू त सबै सजग हुन्छन्। त्यसो अहिले त अब यहाँ डिल गर्ने अमेरिकामा चाहिँ भएका परिवारहरूले चाहिँ पैसाहरू हुन्डी मार्फत बुझ्ने, अहिले करप्सन त्यो लेभलसम्म पुगिसक्यो नि त। त्यही भएर यसलाई पहिला चाहिँ फ्ल्यास गरिदिनु पऱ्यो। फ्ल्यास गरिदिएपछि चाहिँ तपाईँको धेरै कुराहरू सजग हुने र सुधार हुने हुन्छ।
भनेपछि बोल्डली आफ्नो कुराहरू राख्ने, अर्को चाहिँ केही गलत त्यस्तो पायो भने फ्ल्यास सार्वजनिक गरिदिइहाल्ने, अर्को कुनै
हजुर, सार्वजनिक गर्ने। हजुर, अर्को कुनै चाहिँ तपाईँहरूले काम गर्दाखेरि एकदम तपाईँको निस्वार्थ भावना र यो ट्याक्स अलिकति थोरै छली गर्ने उसमा तपाईँहरू चाहिँ गलत उसमा परिरहनुहुन्छ र तपाईँहरूलाई त्यही कुरालाई चाहिँ कर्मचारी साथी अथवा राजनीति गर्ने मान्छेले ब्ल्याकमेल गर्नु हुनसक्छ। त्यही भएर तपाईँहरू रुल अनुसार प्ले गर्नुहोस् होइन। नेपालमा रुल अनुसारै काम गर्दाखेरि पनि प्रफिटेबल बाहिरको भन्दा लुक्रेटिभ छ। बाहिर तपाईँको जतिसुकै, म आफै पनि व्यवसाय गरेर आएको मान्छे होइन, 20 देखि 25% भनेको म्याक्सिमम् हो। बाहिर चाहिँ ब्याङ्कमा तपाईँले एफडीमा पैसा राख्नु भने 3% भन्दा पाउनुहुन्न होइन, धेरै ठाउँमा 3% 4%, यहाँ त अधिक पाइरहनु भएको छ, व्यवसायमा पनि अधिक मुनाफा छ भने तपाईँहरू त्यो थोरै ट्याक्स जोगाउने चाहिँ लोभमा आखिर तपाईँहरूले तिरेको ट्याक्सले त आखिर यहाँ सोसल वेलफेयर, बाटोघाटो बन्ने, एजुकेसनदेखि लिएर सबै सेक्टरमा चाहिँ इन्भेस्ट भइरहेको हुन्छ। त्यही भएर त्यो ट्याक्स जोगाउने र ट्याक्स छली गर्नेतिर चाहिँ नलाग्नु होला, तपाईँहरू चाहिँ रुल अनुसार प्ले गर्नु होला भन्ने चाहिँ म आग्रह पनि गर्न चाहन्छु।
नियमअनुसारै गर्नु पर्यो। हुन्छ। अर्को सरसँग अर्कै अलिकति सुझाव माग्न खोजेको, यो पनि नयाँ उद्यमी, नयाँ केही गर्न चाहन्छु भन्नेहरूसँग, कर्मचारी तन्त्रसँग पहिले व्यवसायको रूपमा पनि हजुरले काम गर्नुभएको छ, अनि एज अ एउटा मेयर लिडरको रूपमा पनि काम गर्नुभएको छ।
हजुर,
यो कर्मचारी तन्त्र एउटा अब स्थायी के भन्छ पोलिटिसियन एउटा होइन, स्थायी सरकार भनिन्छ। कर्मचारी तन्त्रसँग चाहिँ कसरी काम गर्ने, कसरी काम गर्दा सजिलो हुन्छ सरको अनुभवमा?
अब यहाँ बाहिर चाहिँ कर्मचारीलाई र नेतालाई खलनायकको रूपमा पनि प्रस्तुत गरिन्छ, सबै बिगार्ने, सबै खाने, भ्रष्टाचार गर्ने यिनीहरू। मैले अघि नै भने मूल सफा कर्मचारी मित्रहरू चाहिँ जसको अन्डरमा काम हो, म एउटा चाहिँ अब राजनीति गरेर मेयर बनेको, म त एउटा पोलिटिकल मान्छे भएँ। मैले नेतृत्व गरेको ठाउँमा मैले चाहिँ राम्रोसँग सुशासन दिएर मेरो भावना मैले कन्भिन्स गर्न सकेँ भने उहाँहरू त्यो बाटो कदापि जानुहुन्न। मेरो एक्सपिरियन्समा मैले 6 जना चाहिँ प्रमुख प्रशासकीय अधिकृत यो 7 वर्षमा परिवर्तन हुनुभयो। एकजना अपवाद बाहेक एकजनासँग चाहिँ मैले उहाँलाई चाहिँ तपाईँ जानुहोस् भनेरै मैले उहाँलाई त्यो कागज सागज गरेर उहाँले चाहिँ गलत कामहरू चाहिँ नक्सा पासमा साइन नगरिदिने, के छ यसमा भन्ने, चिजबिज के छ भन्ने सबैलाई झुल्लाउने, चेकमा साइन नगर्ने, काम गरिसकेपछि चाहिँ ठेकदारहरूको उपभोक्ताहरूको गरे भएर मैले उहाँलाई चाहिँ नि त्यो कागजै चाहिँ उहाँले ल्याएका कागज कच्याकुचुक पारेर फ्यालेर गेट आउट भनेरै मैले हटाउनु पर्ने अवस्था आयो। उहाँ बाहेक चाहिँ अरू सबैसँग काम गर्दाखेरि मैले एकदम मेरो भावना बुझेर, मेरो स्पिरिट बुझेर म सँगसँगै उहाँहरू चाहिँ इमान्दारीपूर्वक लागेर काम गर्नुभयो। उहाँहरूले आफ्नो शाखामा मेयर साहबको यो भिजन छ, उहाँको जिरो इन्ट्रेस्ट छ, हामीले पनि यही अनुसार काम गर्नुपर्छ भनेर उहाँहरूले लाग्नुभयो। त्यो मलाई के लाग्छ भने जो पनि राजनीतिक नेतृत्व गर्ने मान्छेहरू, चाहे मन्त्री भन्नुहोस्, चाहे मुख्यमन्त्री भन्नुहोस्, चाहे प्रधानमन्त्री या मेयर भन्नुहोस् या वडाध्यक्ष, उहाँहरू पोलिटिकल उसबाट जानुभएको छ भने उहाँहरूले चाहिँ नि स्वच्छ छवि र चाहिँ बिना स्वार्थ काम गर्नु पऱ्यो। आफ्नो स्वार्थ त्यहाँ राख्न पाइएन। र त्यसबाट मलाई के आउँछ, जस्तो स्थानीय निकाय पनि सुरुमा धेरै बदनाम भए, मेयरकै मान्छेहरू, वडाध्यक्षकै मान्छेहरूको डोजर टिप्पर, उहाँहरूकै मान्छेहरूले ठेक्काले गर्ने अनेक विकृतिहरू यहाँ देखियो। अहिले बिस्तारै त्यो कुराहरू कन्ट्रोल हुँदैछ होइन। अहिले चाहिँ धेरै अख्तियारले पनि यसमा अलिकति चनाखो भएर लागिरहेछ अनि यस्ता कुराहरूले गर्दा यो कुराहरू कन्ट्रोल भएको छ। त्यही भएर राजनीतिक नेतृत्व गर्ने मान्छेले चाहिँ निस्वार्थ काम गर्नु पऱ्यो। र अर्को कुरा सबभन्दा ठुलो च्यालेन्ज के छ, निर्वाचन आयोगले चाहिँ अझ राम्रोसँग काम गर्नु पऱ्यो। यहाँ कसैले पनि त्यो निर्वाचन आयोगले दिएको चाहिँ नि जुन गाइडलाइन छ 5 लाख 6 लाखभित्र चाहिँ नि खर्च गरेका छैनन्, त्योभन्दा दसौँ गुणा बिसौँ गुणा खर्च गरेका छ। तर कागजमा लेख्ने बेला त उहाँहरूले जति भन्नुभएको छ त्यति नै सबैले लेखेका छन्, तर एकजना व्यक्ति पनि सायद दुई चारजना भेटिएला, त्यस्ता कोही व्यक्तिहरू होला कसैले खर्चै नगर्नुभयो होला। त्यो निर्वाचन आयोगले चाहिँ यो खर्च गर्ने परिपाटीमा एकदम अझ टाइट गर्दै र यो खर्चै गर्न नमिल्ने र चाहिँ सामाजिक सञ्जाल, अनलाइन अथवा चाहिँ यस्तो किसिमबाट झन्डा, ब्यानर, टोपी, टी सर्ट, धेरै कुराहरू किचेनदेखि लिएर र होटेल रेस्टुरेन्टमा जुन खाजा खुवाउने, मासु चिउरा खुवाउने यो छ, निर्वाचन आयोगले त्यतिखेर कन्ट्रोल गरिदियो भने त्यो चुनाव लडेर जित्ने मान्छेलाई ऋण पर्दैन। धेरै मान्छेहरूलाई के छ भने ओहो मैले 1 करोड खर्च गरेर मलाई ऋण लागेको छ, अब मैले यो त उठाउनै पर्यो, श्रीमतीको गहना ब्याङ्कमा राखेर अथवा चाहिँ जग्गा चाहिँ सहकारीमा राखेर गरेका छौँ। अहिले नै राम्रोसँग छानबिन गर्ने भने त्यतिखेर कसले चाहिँ नि ब्याङ्कमा राखेर काम गरेको छ, कसले चाहिँ नि ऋण उठाएको छ, त्यो प्रश्न पनि थाहा हुन्छ।
यसमा सरलाई मैले अलिक यहीँ रोक्न खोजेँ।
हजुर, हामीले राजनीतिक सामाजिक काम गर्दाखेरि जहिले पनि अरूको सम्मान गर्न सिक्नुपर्छ। जस्तो 74 सालमा मसँग 5 खालको एउटा आइकन रुद्रबहादुर बानियाज्यू निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको थियो, थोरै मतले म निर्वाचित भएँ। उहाँ अलिक पछि पर्नुभयो र उहाँ पछि चाहिँ 1-1.5 वर्षपछि उहाँ बित्नुभयो। बितेपछि उहाँको विगतमा 30औँ वर्ष योगदान थियो पाँच खालमा, उहाँ फरक राजनीतिक दलको भए पनि, र मैले उहाँको सम्मानमा चाहिँ पाँच खालमा शालिग निर्माण गर्ने। त्यस्तै अर्को बलराम सापकोटाज्यू हुनुहुन्थ्यो, उहाँ द्वन्द्वकालमा गायब हुनुभयो, परिवार एकदम पीडामा हुनुहुन्थ्यो, उहाँको पनि चाहिँ शालिग निर्माण गरिदिएर हामीले आफूभन्दा फरक विचार रहने व्यक्तित्वहरूको पनि उहाँहरूको चाहिँ नि योगदानको कदर गर्न सक्नुपर्छ भनेर, अरूको सम्मान गर्दा मात्रै सम्मान मिल्छ भनेर एउटा कार्य गरेको।
जस्तै अघि हामी कर्मचारी तन्त्रसँग कुरा गरिरहेको थियौँ, सर एउटा मेयर हुनुहुन्छ, एउटा पोजिसन छ होइन, सुन्ने चान्स वा काम गर्ने चान्स छ, अब सरको ओभरअल पावर सरमा छ।
हजुर हजुर
तर एउटा साधारण मान्छे जो उद्यम चलाउन चाहन्छु भन्छ वा केही गर्न चाहन्छु भन्छ, उसले चाहिँ त्यो कर्मचारी तन्त्रसँग कसरी डिल गर्ने वा कसरी के गर्ने, केही टिप्स छोटोमा?
हजुर हजुर होइन, छोटोमा टिप्स भन्दा पनि यस्तो छ, अब हामीले उहाँहरूसँग पनि आफ्नो प्रष्ट मिसन भिजनहरू गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो, त्यहाँ चाहिँ उहाँहरूलाई मौका दिनु पऱ्यो। सबै कर्मचारी खराब छैनन्, धेरैले चाहिँ निस्वार्थ सहयोग, मलाई पनि धेरै मैले सहयोग पाएको छु मेयर नहुँदाखेरि पनि, तर केही चाहिँ कर्मचारीहरूले बदमासी गर्नाले बदनाम पनि भइरहेछ। उहाँहरूलाई चाहिँ उहाँहरूले के स्वार्थ राख्नु भने एक दुई पटकसम्म कन्भिन्स गर्ने, कन्भिन्स गर्दा नि भएन भने अहिले त आफ्नो हातमा चाहिँ मिडिया छ, सामाजिक सञ्जाल छ, बाट चाहिँ उहाँहरूको चरित्रमै चाहिँ प्रहार नगरिकन उहाँहरू सुध्रिनुहुन्न। यदि चाहिँ त्यति पटक पटक गर्दाखेरि पनि भएन भने चाहिँ तपाईँहरूको गर्नु पऱ्यो। होइन भने स्वच्छ मनले लोन उठाएर यहाँ व्यवसाय फ्रेन्डली भएन। नेपाल किन बनेको छैन भने वर्ल्डको लार्जेस्ट इकोनोमी चाहिँ त तपाईँको अमेरिका भनेर भन्छौँ। अमेरिकाको 60-70% चाहिँ जब चाहिँ स्मल बिजनेस ओनरहरूले क्रिएट गरिरहेछ। म पनि त्यतिखेर अमेरिकामा बिजनेस ओनरको रूपमा मैले पनि जब क्रिएट गरेर आएको होइन, त्यो भएर मलाई अनुभव छ भने त्यो स्मल बिजनेस ओनरलाई कसरी टिकाउने भनेर राज्य चाहिँ बिजनेस फ्रेन्डली हुनु पऱ्यो, व्यवसाय फ्रेन्डली हुनु पऱ्यो। त्यो भएपछि मात्रै चाहिँ यहाँ पहिला व्यवसायलाई नाफा खान दिनु पऱ्यो। नाफा खान दियो भने उसले व्यवसाय गर्छ। अहिले धेरै व्यवसायहरू सटर बन्द गरेर व्यवसाय बन्द गरेर जानुभएको छ। राज्यले त केन्द्रीय सरकारले यो बारेमा सोच्नुपर्छ, यो सिरियस इस्यु हो। र उहाँहरूले जब क्रिएट गरिदिनु भने कमसेकम अहिलेकै कुरा अवस्थामा पनि अरब र चाहिँ नि यो मलेसिया जान चाहिँ 30-35 हजार 40 हजार त यी चाहिँ यहाँका व्यवसायहरूले दिन सक्छन् नि। त्यही भएर चाहिँ नि राज्यले खालि व्यवसायहरूलाई दुःख दिने, ह्यारेस गर्ने, हिजो राज्यको एउटा पक्षले आएर गलत गरे हुन्छ, त्यसैमा चाहिँ व्यवसायीहरूलाई दुःख दिने पनि अहिले ट्रेन्ड, राजनीतिक रिसिभी साध्ने, आफूलाई चन्दा दिएको छ छैन त्यो आधारमा चाहिँ तपाईँको दुःख दिने, त्यस्ता किसिमका क्रियाकलापहरू बन्द गरेर हामीले चाहिँ यहाँको मोनिटरी पोलिसी, हामीहरूको इकोनोमिक एक्टिभिटीहरू राज्यले गर्ने बिजनेस फ्रेन्डली बनाउनु पऱ्यो।
अनि सरले त्यही भन्नुभयो, एउटा कन्भिन्स गर्ने, त्यो पोलिटिसियनलाई पनि त्यस्तै गरी भन्नुभयो होइन।
हजुर हजुर
अर्को चाहिँ केही भइहाल्यो भने मिडिया, सोसल मिडिया छ, हात हातमा फोन छ, त्यो युज गर्ने भन्नुभयो।
यस यस
हुन्छ, अब अर्को एउटा प्रश्न सोध्नु मन लागेको चाहिँ एउटा मेयरको रूपमा हजुरको आफ्नै एउटा लिमिटेसन चाहिँ, एउटा मान्छे हो होइन, मान्छे हुनुहुन्छ, आफ्नो एउटा लिमिटेसन, आफ्नो सीमितता छ। फेरि जनताको त्यो आकाङ्क्षाहरू कहिलेकाहीँ एकदम ठुलो आकाङ्क्षाहरू हुन्छ, सबै कुरा एउटा नेताले गरिदियोस् भन्ने हुन्छ, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? त्यो जनताको एउटा आकाङ्क्षा, एक्सपेक्टेसनलाई र आफ्नो पनि सीमितता छ, कसरी म्यानेज गर्नुहुन्छ?
एक्सपेक्टेसनको कुरा गर्नुहुन्छ भने एकचोटि एकजना मित्र एकजना चाहिँ नि उहाँ घडी बिग्रियो भने घडी बनाउन सुद्धा मलाई यो घडी तपाईँले बनाउन सक्नुहुन्छ कि भनेर पनि आउनुभयो। एक्सपेक्टेसन चाहिँ तपाईँको धेरै छ, किन हामीले मत दिएको। र म के भन्छु भने आम नागरिकलाई पनि, नेपालभरिको नागरिकलाई के भन्छु भने तपाईँहरू नेताबाट धेरै एक्सपेक्ट नगर्नुहोस्। नेताले चाहिँ मलाई यो, मैले यसलाई भोट दिएँ, यसले मलाई चाहिँ अब रोजगारी पनि दिनु पऱ्यो, पैसा कमाउन बाटो पनि देखाइदिनु पऱ्यो, मलाई चाहिँ यसले जागिर लाउनु पऱ्यो, हरेक यो एक्सपेक्टेसन सरुवा बढुवा त्यो तपाईँले अपेक्षा गर्नु भने नेतालाई भ्रष्ट बनाउनु हो। अब नेतासँग सत्तामा तपाईँहरूले बोलाउनुहुन्छ, ए 1 लाख रुपियाँ हाल्नै पर्छ, कसरी हाल्छ उसले 1 लाख रुपियाँ? उसले 1 लाख रुपियाँ हाल्न त उसले भ्रष्टाचार गर्नु पऱ्यो। त्यही भएर नेताहरूबाट चाहिँ तपाईँहरूले पैसा लिन बन्द गर्नुहोस्। नेताहरू चाहिँ तपाईँहरूको घरमा चाहिँ बिहे भोजमा आउनुभयो भने उहाँहरूबाट चाहिँ दक्षिणा पनि नलिनुहोस्। र मान्छे बितेको पनि फलफुल, मैले त फलफुल र ऊ लानै छोडिसकेँ, त्यो साध्य पनि हुँदैन। मैले त लान सकौँला, अरू साधारण उसले कसरी लाने त? एउटा वडाध्यक्षले, एउटा चाहिँ मेयर उपमेयरले चाहिँ कसरी लाने? भनेपछि यस्ता किसिमका एक्सपेक्टेसन नगर्नुहोस्। मेयर भनेको अथवा चाहिँ मन्त्री भनेका जति पनि नेताहरू, उहाँहरू पनि आम नागरिक हो। उहाँहरूलाई तपाईँहरूले नै दबाब दिएर यो चाहिँ गर्नै पर्छ भनेपछि उहाँहरू बढी चाहिँ नि अब पैसा कमाउनु पऱ्यो अनि गलत बाटोतिर जाने एक्सपेक्टेसन। र चुनावमा तपाईँहरू हिँड्दाखेरि चाहिँ कहिले पनि चाहिँ उहाँहरूसँग चाहिँ पैसा माग्ने, मासु भात बियर र माग्ने, खर्च माग्ने कामहरू पनि बन्द गरिदिनुहोस्। र यो गर्दै भने चाहिँ धेरै कुरा चाहिँ तपाईँको ट्र्याकमा आउँदै जान्छ। It might take time, तर यो सम्भव छ।
तपाईँले चाहिँ बुझाउनुहुन्छ आफ्नो जनताहरूलाई त्यसरी।
हजुर हजुर हजुर।
ओके, अब अलिकति एउटा मेयरको रूपमा होइन, अहिले बिहानदेखि बेलुकासम्म दैनिकी चाहिँ कस्तो हुन्छ तपाईँको, एउटा नर्मल डे?
अब मेरो चाहिँ घरमा अलिक बिरामी बुवा आमा पनि हुनुहुन्छ, उहाँहरूको पनि अलिकति मैले टेक केयर गर्नुपर्छ र मेरो भर्खर हुर्किरहेका बच्चाहरू छन्, अलिकति मेरा आफ्नै पारिवारिक कर्तव्यहरू पनि छन्। धेरै मान्छेले चाहिँ ए होइन मेरो परिवारभन्दा ठुलो जनता हो भन्छन्, यता घर परिवार बिग्रिसकेको हुन्छ। त्यही भएर त्यो पनि हामी राजनीति गर्ने मान्छेहरूले घर परिवारलाई पनि समय दिनुपर्ने एकदम जरुरी लाग्छ मलाई। मैले दिइरहेको छु, सबैले दिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो बाहेक चाहिँ नि अब हामी जति पनि म व्यक्तिगत रूपमा चाहिँ नि अब जनताका चाहिँ घर दैलोमा पुग्ने, के छ समस्या, मान्छेहरू बितेको ठाउँमा, के भएको ठाउँमा, सबै ठाउँमा।
जस्तै अलिकति बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ एकचोटि सरसर्ती फेरि हस्त सुनाइदिनुहुन्छ।
हजुर, अब बिहान म नगरपालिका जान्छु।
अझै बिहान, अझै अगाडि बिहान कति बजीतिर उठ्नुहुन्छ?
अझ बिहान चाहिँ मैले हजुर बिहान उठेपछि पहिला त म मेरो छोरालाई तयार पार्छु र म आफै पनि चाहिँ तयार हुन्छु। हामी प्रायः चाहिँ बाउ छोरासँगै पनि नुहाउँछौँ, एउटा आत्मीयता ऊ छ, सँगै नुहाउनु। त्यसपछि उसलाई लुगासुगा लगाएर ऊ स्कुलतिर जान्छ, म चाहिँ ब्रेकफास्ट गरेर बुवा आमालाई, बुवालाई औषधिहरू खुवाउँछु। औषधिहरू खुवाएपछि म चाहिँ पाँचखालतिर लाग्छु।
बिहान स्पोर्ट्स केहीमा इन्भल्भ हुनुहुन्छ?
स्पोर्ट्समा चाहिँ म त्यति धेरै, म अलिकति अल्छी छु, मैले सुधार गर्नुपर्ने कुरामा राखेको छु। त्यो कुन दिनदेखि सुधार गर्छु, धेरै ढिला भइसक्ने हो कि, तर सुधार गर्नुपर्छ। मैले अलिअलि हिँड्ने हेर्ने बाहेक मैले धेरै चाहिँ जिम सिम जाने त्यति गरिसकेको छैन। त्यसपछि म 1-1.5 घन्टा मलाई लाग्छ पाँचखाल जानलाई। म धुलीखेल बनेपातिर साथीहरूलाई भेट्दै भेट्दै यसो मान्छेहरू भेट्दै जान्छु र पाँचखाल पुगेपछि म जाने बेलामा त्यतिकै भिड भइरहेको हुन्छ। मान्छेहरू चाहिँ समस्याको समाधान दियोस् भनेर आउनुहुन्छ। सबैलाई मैले पालापिलो भेटेर उहाँहरूको कुरा सुनेर सकभर उहाँहरू मेरो कार्यकक्षबाट जाँदाखेरि खुसी भएर जानुहुन्छ। त्यसपछि म चाहिँ अब कि फर्किन्छु कि त्यहीँ बस्ने दिन चाहिँ त्यहीँ गाउँहरू यताउता वडाहरू घुम्छु। र मेरो प्रायः चाहिँ उताभन्दा पनि यता धेरै, किनभने कामहरू परिरहेको हुन्छ, मन्त्रालयमा धेरै काम हुन्छ। एउटा इक्जाम्पलको लागि अहिले मैले हरित महिला औद्योगिक ग्राम चाहिँ नि गठन त्यहाँ बनाउँदैछु। त्यसको लागि चाहिँ मैले अहिले के भने गन्यो भने 100 चोटिभन्दा बढी सिंहदरबारको चक्कर लगाइसकेँ। सचिवज्यूलाई, सहसचिवलाई, त्यहाँका शाखाका मान्छेलाई, मन्त्रीज्यूलाई यति पटक भेटिसक्यौँ, मुख्य सचिवज्यूहरूसँग पनि भेटिरहेछौँ। अब एउटा योजना सफल गर्नलाई त्यति धेरै पटक सिंहदरबार धाउनुपर्ने स्थिति छ। त्यसपछि पाँचखालमा सेजका कुराहरू भए, मदन भण्डारी युनिभर्सिटीका कुराहरू भए, काठमाडौँ युनिभर्सिटीका कुराहरू भए, अब फेरि त्यहाँ ग्रिन लिभेबल सिटीहरू बनाउने, अब यहाँ चाहिँ विभिन्न डोनरहरू, विभिन्न एनजिओ आइएनजिओहरू चाहिँ सहयोग गर्न चाहने चाहिँ कलेजहरू जस्तै किङ्स कलेजसँगै मिलेर हामी गरिरहेछौँ काम। अब उहाँहरूसँग चाहिँ हामी मिटिङहरू गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, उहाँ होइन म यहीँ आएर उहाँहरूसँग भेटघाट गर्छु। र मैले चाहिँ त्यतिखेर उपमेयरज्यूलाई चाहिँ तपाईँ यता सम्हाल्नुहोस्, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई, म चाहिँ नि यो माग्ने ओर्ने व्यवस्थापन गर्नलाई चाहिँ म चाहिँ जान्छु भनेर भन्छु। र प्रायः चाहिँ बेलुका फर्किँदाखेरि 6 बज्छ, 6 बजेपछि घरमा गएर आफ्नो छोराहरूसँग, छोराछोरीसँग एकछिन बस्ने, घरमा समय बिताउने, बुवा आमासँग बिताउने, फेरि फोनहरू आएको आइ हुन्छ, फोनहरूलाई सम्बोधन गरिदिने। र म चाहिँ धेरै त्यो बाहिर जाने ओर्ने त्यस्तो मेरो क्रियाकलापहरू टिनेजमा थियो, अहिले त्यति धेरै छैन।
भनेपछि धेरै जसो समय चाहिँ जनताको दुखेसो सुन्ने, त्यो सल्भ गर्ने वा आफ्नो परिवारसँग पनि त्यसरी बिताउनुहुन्छ, time दिनुहुन्छ।
हजुर, र परिवारलाई एकदम टाइम दिनुपर्छ, it's very इम्पोर्टेन्ट.
अलिकति यो मेयर हुनुका सुखहरू पनि अहिले पनि कति सेयर गर्दै हुनुहुन्थ्यो होइन, मेयर हुनुका दुःखहरू चाहिँ छोटोमा भन्नुपर्दा के के छन् हजुरका?
दुःख त मैले रोजेको हो, सुखभित्र दुःखभित्र मैले सुख खोजेर मैले आफैले रोजेको बाटो हो यो। त्यही भएर मैले त्यसलाई दुःखको रूपमा मान्नुहुन्न। म चाहिँ जनतामा गएर कुराकानी गर्न असाध्यै रुचाउने र खुसी हुने मान्छे छु, म खुसी हुन्छु। र मलाई दुःख चाहिँ अब धेरै खट्नु पऱ्यो, मैले मेरो परिवारसँग बिताउने समय, मैले रमाइलो गर्ने समय चाहिँ मैले धेरै डेडिकेटेड चाहिँ जनताका समस्याहरूमा मैले दिनु परिरहेछ। त्यसमा चाहिँ अब मैले केही दुःख त पक्कै हुन्छ, अब गर्मी हुन्छ, अब पाँचखालमा असाध्यै घाम छ, दिउँसो हिँड्नुपर्छ।
कस्तो कस्तो दुःख हुन्छ जस्तै?
जस्तै एउटा कभर्ड हल बनाउनलाई त्यहाँ हामीले सहरी विकासको योजना ल्याएको थियौँ। अब त्यहाँ चाहिँ स्थानीय साथीहरूले कुरा नबुझेर त्यहाँ बनाउन दिनु भएन। अब कोही पनि त्यहाँ गएर कन्भिन्स गर्न नसक्ने, त्यो योजना फिर्ता जाने भयो। यस्तो घाममा चाहिँ 3 घन्टासम्म लगाएर सबैलाई कन्भिन्स गरेर, त्यो 1 वर्ष अगाडि घटना थियो, त्यहाँ चाहिँ सयौँ मास थियो, सबैजना बनाउन नदिने भन्दा म एक्लै गएर त्यहाँ भिडेर सबैलाई कन्भिन्स गरेर बल प्रयोग नगरिकन कन्भिन्स गरेर आज चाहिँ त्यो कभर्ड हलको फ्रेम लगभग लगभग तयार भइसकेको छ घाममा। त्यतिखेर त्यो घाममा म ढल्ने स्थिति भइसकेको थियो, टन्टलापुर घाममा पानी नखाइकन। तर मेरो मनमा र मेरो भित्र एउटा आगो के थियो भने मैले यो कभर्ड हल पाँचखाल नगरवासीलाई दिनैपर्छ, मैले यो ठाउँको लागि आज कुरा बुझ्नु भएको छैन, भोलि त उहाँहरू खुसी हुनुहुन्छ भनेर। यस्ता धेरै छन्। अब जस्तो खानेपानीको चाहिँ हामीले सफल गर्न 18,000 रुपियाँ उठाउनु पर्ने, 12 करोड रुपियाँ चाहिँ हामीले उठाउनु पर्ने भयो। अब पाँचखालका नगरवासीबाट त्यो सम्भव भएन। मैले मेयर क्लब भनेर खोलेँ, मेयर क्लब भनेर मैले 2 लाख रुपियाँ दिएँ, सबैसँग 2-2 लाख रुपियाँ उठाएँ र एक वर्षभित्र त्यो चाहिँ बिना ब्याज उहाँहरूलाई फिर्ता पनि हामीले गऱ्यौँ। अब यस्ता गर्दाखेरि क्याम्पेन गर्दा, कन्भिन्स गर्दा त भौतिक दुःख, मानसिक दुःख पनि हुन्छ।
भौतिक दुःख पनि हुन्छ, मानसिक दुःख, सबै दुःख भयो, समय लाग्यो।
कतिपय अवस्थामा मान्छेले कुरा बुझ्नुहुन्न, कुरा नबुझेर चाहिँ आएर अब कहिलेकाहीँ त आक्रमण गर्नेसम्म चाहिँ स्थिति हुन्छ। अब त्यो सब फेस गर्नुपर्छ। तर त्यो मैले चुज गरे हो।
यो कामको तनाव त भइहाल्छ होइन, डिफ्रेन्ट तनावहरू छ, त्यो तनाव भएको बेला चाहिँ त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हजुर
किन कति मान्छेले त्यो तनाव म्यानेज गर्न सकिरहेको हुँदैन होइन। लिडरसिपमा भएको मान्छेले अब सुनाउँ कसैलाई सुनाउँ भन्ने पनि त्यो स्पेस धेरै नहोला, सबैको सुन्ने ठाउँ आफू हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। अब मेरो गाडीमा ओहोरदोहर गर्दाखेरि जो साथीहरू बस्नुहुन्छ, म प्रायः ट्राभल गरेर आउँछु र म चाहिँ किसुनजीबाट गाइडेड भनेर मैले उहाँ किसुनजीको तपाईँहरूले इन्टरभ्यू पनि पहिला हेर्नुभयो भने बडा रसिक र चाहिँ उहाँ हाँसी हाँसी सबलाई हँसाएर इन्टरभ्यू दिने मान्छे। अनि उहाँमा जुन सेन्स अफ ह्युमर चाहिँ त्यो पनि ममा अलिअलि आएको छ र म चाहिँ गाडीमा पनि सबलाई चाहिँ हँसाउँदै गर्दै गफ गर्दै, कहिले पारिवारिक कुराहरू गर्दै, कहिले अब वाइफहरूसँग कुरा गर्दाखेरि पनि फोनमा जिस्किँदै गर्दै त्यो एक किसिमको चाहिँ नि सबैसँग मैले सेन्स अफ ह्युमर कहिलेकाहीँ कसैले नबुझेर कहिलेकाहीँ समस्या पनि भएको छ, तर त्यही गरेर चाहिँ म चाहिँ एकदम खुसी हुन्छु। अनि त्यो खुसी भएपछि त्यो स्ट्रेसलाई मैले जित्छु। र मैले निवर्तमान हाम्रो उपमेयर हुनुहुन्थ्यो लक्ष्मी तनवारजी, उहाँ चाहिँ असाध्यै स्ट्रेस लिने न्यायिक समितिमा पनि हुनुहुन्थ्यो। अनि उहाँले तनाव ल्याइदिएर मैले भने ए नानी यसरी तनाव नलिनुहोस्, तपाईँले घरमा जाँदाखेरि तपाईँ फ्रेस भएर जानु पऱ्यो, यो समस्या यहीँ छोडेर जानुहोस्, कार्यालयको समस्या जनताको हामीले अधिक प्रयास गर्ने हो, तर घरमा गएर तपाईँले आफ्नो श्रीमानसँग अथवा छोरासँग तपाईँले क्वालिटी टाइम बिताउनु भएन भने तर यही स्ट्रेस लानु भने त घर बिग्रिन्छ भनेर भन्थेँ। र उहाँलाई धेरै काउन्सिलिङ गरेपछि उहाँले यो कुरा बुझ्नुभयो। अहिले वर्तमान उपमेयरज्यूलाई पनि तनाव भयो भन्नुहुन्छ, मैले तनाव नलिनु बहिनी, तनाव लिएर त काम छैन। हेर्नुहोस् यो समस्या हामीले क्रिएट गरे पनि होइन, तपाईँ हामीले सबै समाधान गर्न सक्ने नै होइन, हामीले अधिक से अधिक प्रयास गर्ने हो, त्योभन्दा बढी गर्न सकिँदैन।
अनि त्यो आफ्नो सेन्स अफ ह्युमर रमाइलो गर्दै त्यसरी चाहिँ त्यो म्यानेज गर्नुहुन्छ।
हजुर हजुर, रमाइलो।
ओके, अब यो अन्तिम अन्तिम चरणमा चाहिँ म तपाईँलाई केही छोटो प्रश्नहरू सोध्छु, त्यसको उत्तरको अपेक्षा चाहिँ एक एक लाइनमै गर्छु, एकदम छोटो समयमा अपेक्षा गर्छु, सकेसम्म एक शब्दमा वा एक सेन्टेन्समा, वाक्यमा।
हस् हजुर।
यो तपाईँलाई मनपर्ने नेपालको कुनै वर्तमान राजनीतिकर्मी कोही हुनुहुन्छ अहिले?
अहिले त मैले त्यस्तो देखिरहेको छैन।
देखिरहनु भएको छैन। यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँले राम्रो काम गर्नु खोज्नु भएको छ, सबैले सहयोग गर्नुपर्छ।
यो नयाँ इमर्ज भइरहेको जुन पार्टी, यो रासोपा जस्तो दलहरूलाई अलिकति कसरी लिइरहनु भएको छ?
अहिले धेरै फ्रस्ट्रेसनको बिच उहाँहरूको पार्टी धेरै आशा गरेर आएको हो, यो आशालाई उहाँहरूले मार्नुहुन्न, यो वैकल्पिक शक्तिको रूपमा उहाँहरू उदाउनुपर्छ।
अनि आजकल हजुर कस्तो किताब, कुनै किताब पढ्दै हुनुहुन्छ?
किताब त होइन, म ओशोको चाहिँ नि त्यो युट्युबमा ओशोको धेरै कुराहरू म त्यहाँ हेर्छु, सुन्छु। हजुर।
पछिल्लो समय कुनै सिनेमा हेर्नुभएको थियो? कुनै हेर्नुभएको थियो?
पछिल्लो समय मैले दिमाग खराब भन्ने हेरेको थिएँ, त्यहाँ मेयरको चाहिँ एक्टिङ हेरेको।
मेयरको एक्टिङ, ए त्यो पाँचखालमै सायद सुटिङ भएको थियो, हलमै गएर हेर्नुभयो?
हजुर, पाँचखाला नै सुटिङ भएको थियो। हजुर, हलमै गएर हेरेको थिएँ।
ओके।
हजुर।
यो इतिहास वा वर्तमानको कुनै एउटा पात्र बन्नु पर्यो वा कुनै एउटा फिक्सनको आख्यानको कुनै पात्र बन्नु पर्यो भने कुन बन्न चाहनुहुन्छ?
म कृष्णप्रसाद भट्टराई।
कृष्णप्रसाद भट्टराई।
हजुर।
किन एक लाइनमा भनिदिनुहुन्छ?
निष्ठा र त्यागको उहाँ चाहिँ एउटा नमुना हुनुहुन्छ।
यो राजनीतिमा पनि अनि व्यवसायमा पनि नभएको भए चाहिँ हजुर के हुनुहुन्थ्यो?
म सायद जोगी हुन्थेँ।
जोगी हुनुहुन्थ्यो। यो आफ्नो सबभन्दा ठुलो शक्ति अनि आफ्नो सबभन्दा ठुलो कमजोरी चाहिँ के जस्तो लाग्छ?
मेरो सबभन्दा ठुलो शक्ति मेरो इमान हो, इमान्दारिता।
कमजोरी।
कमजोरी चाहिँ मेरो परिवार हुनसक्छ।
जीवनको उत्तरार्धमा के गइरहेको देख्छौँ होला हामीले तपाईँलाई?
जीवनको उत्तरार्धमा तपाईँहरूले मलाई आश्रम खोलेर बसेको देख्नुभयो भने आश्चर्य नमान्नु होला।
जोगी भनेरै, सन्यासी भनेर। पाँचखाल नगरपालिकाबाट अन्य नगरपालिकाहरूले, अन्य पालिकाहरूले नेपालको सिक्न सक्ने कुनै एउटा कुरा के छ होला?
सिक्ने कुरा अब कुराहरू त धेरै होला नि, तर पनि हामीले आफ्नो स्वार्थ नराखिकन काम गर्नुपर्छ।
अनि नेपालको अरू कुनै अन्य पालिकाहरूबाट पाँचखालले सिक्नुपर्ने कुनै एउटा कुरा?
अब काठमाडौँ महानगरपालिका, धरान र अहिले चाहिँ यो धनगढीतिर पनि धेरै राम्रो कामहरू गरेको हामीले मिडियाहरूबाट देखाएको छौँ। त्यसैबाट चाहिँ नि अनुसरण गर्दै र अरू पालिकाहरू पनि राम्रो भएको कुरालाई हामीले गरौँ, राम्रो गरौँ।
यो अनि अर्को चाहिँ यो व्यवसाय त्यसपछि राजनीति बाहेक अरू कुनै रुचि छ यहाँको?
मलाई भाइ साथीहरूसँग बस्ने, पुराना कुराहरू गर्ने, रमाइलो गर्ने त्यो चाहिँ एकदम मनपर्छ, गेट टुगेदर गर्न।
साहित्य वा कला वा कुनै अरू केहीमा?
मलाई कला गीतहरू सुन्न असाध्यै मनपर्छ। मेरो श्रीमती पनि गायिका हुन् र त्यही भएर पनि मलाई गायन क्षेत्रमा एकदम इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट।
हजुर।
ओके, अब अन्तिममा चाहिँ यो पाँचखालको लागि तपाईँको सपना र आउने यो अब बाँकी लगभग 3 वर्ष जति बाँकी छ, यो तपाईँको आफ्नो प्रतिबद्धताहरू के के छ?
पाँचखालमा P20, Panchkhal how do you want to see Panchkhal next 20 years भनेर P20 भन्ने मेरो आफ्नै भिजन छ।
त्यसमा चाहिँ आज 50,000 पपुलेसन छ भने 20 वर्षमा त्यहाँ 5 लाख पपुलेसनको मैले भिजन गरेको छु र त्यहाँ 5वटा चाहिँ लिभेबल, ग्रिन लिभेबल सिटीको मैले कल्पना गरेको छु। त्यहाँ चाहिँ स्वच्छ खानेपानी, त्यहाँ रोजगारीको सिर्जना, त्यहीँ सेज बनिरहेछ, हरित महिला औद्योगिक ग्राम छ, त्यहाँ काठमाडौँ युनिभर्सिटी र Madan Bhandari University of Science and Technology छ। त्यहाँ चाहिँ हजारौँ दसौँ हजार रोजगारीहरू सिर्जना हुँदैछ पाँचखालमा, हुन सक्ने होइन कि हुँदैछ त्यहाँ। त्यही भएर पाँचखाल चाहिँ एउटा काठमाडौँको वैकल्पिक कङ्क्रिट लेस ग्रिन सिटीको रूपमा चाहिँ मैले सबै अवसरहरू भएको सहरको रूपमा मैले कल्पना गरेको छु।
हस् सर, एकदम धन्यवाद। शुभकामना, आउने 3 वर्ष अझै अर्थपूर्ण रहोस्।
धन्यवाद।
तपाईँलाई आफ्नो कार्यकालको शुभकामना।